के मलाई चान्चुने सोचेको?
ये फंस गया।
ख्याल गरौँ है, ख्याल गरौँ, हाम्रो पनि मान्छे यति बेला ठाउँमा छन्। ठाउँमा त छन्, कुन ठाउँमा छ यसको मान्छे भनेर सोचे होला होइन? कार्की हो कार्की, अहिलेको देश चलाउने।
बसेर पिसाब फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु?
त्यही अस्तिको आन्दोलनमा मैले 3 बोरा जति पैसा भेटेको थिएँ, कसलाई दिने होला त?
मलाई देऊ, मलाई।
हजुर?
शेरबहादुर भन्ने मान्छे थाहा छ छैन?
स्यालबहादुर?
शेरबहादुर भन्ने मान्छेलाई चिनेको छ?
ए, स्यालबहादुर भन्ने मान्छे चिने छैन हजुर।
अनि यो जेनजीहरूको समूहमा तपाई चाहिँ को?
साथीहरू, हामी लड्न खोजेका हौँ, लडिसकेका छैनौँ। एकचोटि फेरि सबैजना मिलेर उठौँ र सबैजना मिलेर यो देशलाई लुटौँ। धन्यवाद, धन्यवाद। कता हिँडेको कुलमान बिजुली बालेर, सालो केटो फालेर, तिमी काम गरेको गरे भ्रष्टहरू हेरेको हेरे, तिमी काम गरेको गरे भ्रष्टहरू हेरेको हेरे भनेर गीत गाउने दिन पनि आए गाँठे। साथीहरू, आजभोलि सामाजिक सञ्जालमा रुवाबासी चलेको छ नि, कसको थाहा छ? नेताहरूको। के भन्नुहुन्छ उहाँहरू? घर गाडी सबै जल्यो, उहाँहरू भन्नुहुन्छ यो घर गाडी त मैले राजनीतिमा लाग्नुभन्दा पहिले किनिसकेको थिएँ भन्नुहुन्छ क्या। हो, मैले माने, तपाईँहरू राजनीतिमा लाग्नुभन्दा पहिले किनिसक्नु भएको थियो, तर त्यो सबै गलत काम गरेर किन्नु भएको थियो कि, अनि त्यही चाहिँ नि जोगाउनको लागि तपाईँहरू राजनीति गर्नुभएको हो कि। अब सबै नेतालाई त त्यसो नभनौँ, तर अधिकांश मान्छेहरू चाहिँ मैले त्यस्तो देखेको छु है। गलत काम गरेर टन्न पैसा कमाइसकेपछि त्यसको संरक्षण गर्नलाई राजनीतिमा लागेको चाहिँ उदाहरणहरू धेरै छन्। अब यसको लागि कति विधेयकहरू पनि बनाउन लागेका थिए होइन, कालो धनलाई चाहिँ नि कर तिर्यो भने चाहिँ सेतो बनाइदिने यस्तो प्रस्तावहरू पनि राखेका हो नि मान्यज्यूहरूले होइन। कालो धन टन्न थुपारेर राख्ने अनि त्यसको चाहिँ कर तिर्यो भने चाहिँ त्यो सेतो हुन पाउने खालको चाहिँ विधेयक पनि पास गर्न लाग्नु भएको थियो। धन्न धन्न त्यो गर्न नपाउँदै
जुत्ता चोरेको अरे, यो चोरेको अरे, त्यो चोरेको भनेर भन्नु छ भने घरभित्र छिराएको प्रुफ देखा के? त्यो सर्टेन टाइममा लिएको क्लिपहरूले मान्छेलाई जज नगर। तिमीहरूले गर्दा कति मान्छेको मेन्टल हेल्थ कस्तो भयो थाहा छ तिमीहरूलाई? तिमीहरूले गरिदिने हो, तिमीहरूले पालिदिने हो मलाई?
हन, मैले किन पाल्नु पर्यो तिमीलाई? बरु तिमीले चाहिँ मुलाई पनि पाल्ने रहेछौ नि, यसो उसो गरेर गरेर। हन, आज मलाई कस्तो दिक्क लाग्यो गाँठे। ए दिज्यू, एउटा गीत गाइदिनुस् न हो।
धोका दिनेलाई के भनौँ राखै, प्रोटेस्टमा आएको बहिनी दौड चोरेर गई।
दिज्यू, मैले तपाईँको भिडियोलाई यसो काटकुट गरेर रमाइलो गरिरहेको छु, केही त भन्नुहुन्न नि है तपाईँले मलाई?
म त केही भन्दिनँ, म त इन्जोय गरेर साथीहरू, म त आफ्नो त आफै इन्जोय गर्छु, तिमीहरूले त पाइहाल्यो नि इन्जोय गर्न, इन्जोय गर, इन्जोय, बी पोजिटिभ।
बल्ल मलाई काम चाहिँ राम्रै गरेछु भन्ने फिल भयो। दिज्यू, हजुर मान्छे चाहिँ चिल हो। हेलो, I my, यो त आइमाई पो भयो। आइमाई होइन, माई भने त फेरि आमालाई पो भन्छ क्यारे। ए म फेरि यो त नेपाली भयो त।
हे भगवान्, धन्न मैले पढिनछु, राम्रो गरेछु।
आमा हेर्दै गाल गर्नु त्यसलाई कोही फोन हान्छ फेरि हाले मैले। आमा हाँसिन है, तँलाई देखिन हेर गाल गरिदिने।
पक तुलाई पक। हँ? के बसिन है। तुलाई पक ल पुलिस बोलाइन पक।
चालै गर्दैन।
पक पक तँलाई पुलिस बोलाइन अल्लै खेदा खेद बनाएन जेलमा हाल्ने हो। फोन गरे मात्रै पक्क उठायो नि कस्तो घिना मर्न ओठ गरिहाल्यो पनि फोन गर्यो।
अझै कलौटा तेरा नक्सा फुवारा नथेचिन्जी हुँदैन। तेरा नक्सा फुवारा पक त्यो तुन्यारी भएर तेरो खल्लो आयो नि।
ए झोलप्रसाद दाजु हो, यो पुरानो पार्टीको कुरा छोडिदिउँ यार, नगरौँ, बरु नयाँ पार्टीको कुरा गर्नुहोस्, चुचे पार्टीको कुरा गर्नुहोस्, खरी पार्टीको कुरा गर्नुहोस्। कति पुरानो पार्टीको कुरा गरेर यार, अलिकति लाज त हुनुपर्छ नि यार। आफूले चाहिँ नि बाउ मानेकाहरूका घरमा चाहिँ नि पैसाको चाहिँ नि भकारी देख्दाखेरि त अलिकति कसरी चाहिँ नि कुरा गर्न सके होला यार, लाज भन्ने यति पनि छैन। हुन त लाज पछि अब बाघा छोराहरू म्याटक्ने के का लाज हुन। ल ल गर जाइने हो, तिमीहरूकै छ दिन। साँच्चै उहाँ डिएसपी साहबले चाहिँ राजीनामा दिनुभयो कि भएन कुन्नी थाहा छ भने कमेन्ट गर्नुहोस् त।
ओइ के छ खबर? सन्चै छ, जिउँदै छ, सास फेर्दैछस्, कल पनि गर्दैनस्, मेसेज पनि गर्दैनस्, मरि कि क्या हौ?
ठिक। तेरो बाउ भन् स्याठा, तै मरिस होला नि, तेरो बाउ मऱ्यो होला नि, नचाहिने कुरा गर्दो रहेछ।
साला तेरो जिन्दगी मजा छ है साला, खायो हग्यो मुत्यो सुत्यो है साला, बिँडी तान्यो है, तेरो जिन्दगी मजा छ साला। त्यो त्यसै पाएको सास फेर्यो होइन, काम छैन मनमा राखेर त मर्दा छोरो मर्दैन, बाँचेर दिएका भागेर के काम।
थुक्क मेरो खप्पर। अब मेरै भिडियो मेरै डायलगमा यो मोटेले गरेर यस्तो भाइरल भइसक्यो, मेरोमा मरे भाइरल हुँदैन। यो डायलग मेरो हो, सुन्नुहोस् त।
बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत बरु।
नेताको मुखमा मुत अरे, नेता चाहिँ भागिहाल्यो त्यो दिन कसरी मुत्ने हो नेताको मुखमा त, नेताहरू भागा भाग।
होइन होला भन्ने जस्तो लाग्यो होला होइन। मेरो प्रोफाइल चेक गरौँ न, टिकटकमा, फेसबुकमा, युट्युबमा त्यो मै हो है। म त नर्स हो, मलाई त डाक्टर नै चाहिन्छ भन्दै थिए जाँठी। अहिले आएर त्यसको तलब सुन्दा त त्यो 9-10 हजारले त मलाई चुरोट खानै नपुग्ने रहेछ।
भयो दादा नरु, एकजनालाई छोड्दाखेरि मन टुटिहालेको, अर्कोहरू भक्कु पाउँछस् त तैँले।
केमा?
दादालाई केटीले छोडेर रुँदैछ।
अनुहार कन्डो जस्तो छ, के नछोडोस्।
यहाँ काठमाडौँमा सटरै पछि झाँक्री छन्। सटरै पछिको झाँक्रीलाई के भन्छु भने म आजैदेखिबाट सत्य कर्ममा चाहिँ लाग। आएका भक्तजनलाई जे छ त्यही हात थापेर खाऊ। 1 लाख ल्याऊ, 2 लाख ल्याऊ, कानको कसैको यसो हेर्दो रहेछन्, सिक्री हेर्ने, हातको औँठी हेर्ने, पैसा नतोकाई।
हो, म पनि यही भन्छु, अन्य झाँक्रीहरूले यसरी पैसा रेट तोक्ने काम नगरौँ, यो सबै काम उहाँलाई नै लगाउँ। अब उहाँको त जाने बित्तिकै 3000 हो, धेरै होइन, तिर्नेमा हामी पनि छौँ यता। अनि तपाईँहरू पनि कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त तल।
एक्लै सुत्नुभन्दा पार्टनरसँग सँगै सुत्नाले कयौं गुणा फाइदा हुने पाइएको छ।
अनि फाइदा मात्रै हुन्छ, घाटा चाहिँ हुँदैन। चाहिने नचाहिने खुब अकाउन्टेन्ट बन्नु परेछ है तिमीलाई। घाटा फाइदा नाफा मुनाफा।
ओ भेनौ,
हजुर भन्नु साली नानी।
मौसमले नि च्यालेन्ज गरिरहेको छ, कति दिदीसँग मात्रै बस्नुहुन्छ र कहिले कहिले त सालीसँग आइनी हुन्न र।
हुनलाई त किन्न हुन्थ्यो र साली नानी, यो झरीले गर्दा खासै बाहिर फेर हिँड्न मुड चल्या छैन। बरु तिमी नै यतै आऊ, काम कुरो मिल्यो भनेदेखि यतै बसौली।
आऊ आऊ, भेनाले राखेको यो तातो पाकेको केरा खाऊ।